पहिलो राजाको पुस्तक 14 अध्यायको 1 देखि 31 पद। त्यस बेला यारोबामका छोरा अबियाह बिरामी भए अनि यारोबामले आफ्नी पत्नीलाई भने, म तिमीसित बिन्ती गर्छु, उठ र यसरी आफ्नो भेष बदली गर कि तिमीलाई यारोबामकी पत्नी भनेर कसैले नचिनोस्। अनि सिलोमा जाऊ, हेर त्यहाँ भविष्यवक्ता अहियाह छन्, जसले मलाई तिमी यी मानिसहरूमाथि राजा हुनेछौ भनी भनेका थिए। अनि साथमा 10वटा रोटी, केही केकहरू र एक बोतल मह लिएर तिनी कहाँ जाऊ। तिनले यस बालकको विषयमा के हुने हो सो तिमीलाई बताइदिनेछन्। अनि यारोबामकी पत्नीले त्यस्तै गरिन् अनि उठेर सिलोमा गइन् र अहियाहको घरमा पुगिन्। तर अहियाहले देख्न सक्दैन थिए, किनकि तिनका आँखाहरू तिनको उमेरले गर्दा धमिला भएका थिए। अनि परमप्रभुले अहियाहलाई भन्नुभयो, हेर, यारोबामकी पत्नी आफ्नो छोराको विषयमा तिमीलाई एउटा कुरा सोध्न आइरहेकी छे, किनकि त्यो बिरामी छ। तिमीले उसलाई यसो यसो भन्नु, किनकि यस्तो हुनेछ, ऊ भित्र आउँदा अरू कुनै स्त्रीको बहाना गर्नेछ। अनि यस्तो भयो, तिनी ढोकानिर आइपुग्दा जब अहियाहले तिनका खुट्टाहरूको आवाज सुने, तब उनले भने, हे यारोबामकी पत्नी, भित्र आऊ, किन तिमी अरू कुनै स्त्री हुँ भन्ने बहाना गर्दैछौ? किनकि म कडा खबरसहित तिमी कहाँ पठाइएको हुँ। जाऊ, यारोबामलाई भनिदेऊ, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, मैले तिमीलाई मानिसहरूको बीचबाट उच्च पारेर तिमीलाई मेरो प्रजा इजरायलमाथि शासक तुल्याएँ र दाउदको घरानाबाट राज्य चुडाएर तिमीलाई दिएँ, र पनि तिमी मेरो दास दाउद जस्तो भएनौ, जसले मेरा आज्ञाहरू पालन गर्यो र जसले मेरो दृष्टिमा जे ठिक थियो त्यही मात्र गर्नलाई आफ्नो सम्पूर्ण हृदयले मलाई पछ्यायो। तर तिमीले तिमीभन्दा अघिका सबैजनाले भन्दा बेसी खराबी गर्यौ, किनकि तिमी गयौ र मलाई रिस उठाउन आफ्ना निम्ति अन्य देवताहरू र ढालेर बनाइएका मूर्तिहरू बनायौ र मलाई चाहिँ आफ्नो पिठ्यौँ पछाडि फ्याँक्यौ। यसकारण हेर, म यारोबामको घरानामाथि विपत्ति ल्याउनेछु र यारोबामको हरेक पुरुषलाई नष्ट पार्नेछु, चाहे त्यो इजरायलमा कैदी होस् वा स्वतन्त्र होस्। अनि यारोबामको घरानाको बाँकी भाग पनि म जसरी मानिसले गोबर त्यो शेष नभएसम्म सोरेर फ्याँक्छ, त्यसरी नै सोरेर फ्याँक्नेछु। यारोबामको जोसुकै होस्, सहरमा मर्नेलाई कुकुरहरूले खानेछन् र मैदानमा मर्नेलाई आकाशका चराहरूले खानेछन्, किनकि परमप्रभुले यसो भन्नुभएको हो। यसकारण तिमी चाहिँ उठ, आफ्नो घर जाऊ, अनि तिम्रा खुट्टाहरू त्यस सहरमा पस्न साथ त्यो बालक मर्नेछ। अनि सारा इजरायलले उसका निम्ति विलाप गर्नेछ र उसलाई गाड्नेछ, किनभने यारोबामको घरानामा उसमा चाहिँ परमप्रभु इजरायलका परमेश्वरप्रति केही असल कुरा पाइएको हुनाले यारोबामको सन्तानमा उसले मात्र एउटा चिहान पाउनेछ। अनि परमप्रभुले आफ्ना निम्ति इजरायलमाथि एकजना राजा खडा गर्नुहुनेछ, जसले त्यस दिन यारोबामको घरानालाई नष्ट पार्नेछन्। तर के अहिले नै, किनकि पानीमा नर्कट हल्लिए झैँ हल्लिने गरी परमप्रभुले इजरायललाई हिर्काउनुहुनेछ र उहाँले तिनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको यस उत्तम देशबाट इजरायललाई उखाल्नुहुनेछ अनि तिनीहरूलाई युफ्रेटिस नदी पारी तितरबितर पार्नुहुनेछ, किनभने तिनीहरूले आफ्ना अशेराका मूर्तिहरू बनाएर परमप्रभुलाई रिस उठाए अनि आफूले पनि पाप गर्ने र इजरायललाई पनि पाप गर्न लाउने त्यस यारोबामका पापहरूको कारणले गर्दा उहाँले इजरायललाई त्याग्नुहुनेछ। अनि यारोबामकी पत्नी उठेर बाटो लागिन् र तिर्सामा आइन् अनि तिनी ढोकाको सङ्घारमा आइपुग्न साथ त्यो बालक मर्यो। अनि परमप्रभुले आफ्नो दास भविष्यवक्ता अहियाहद्वारा बोल्नुभएको उहाँको वचनअनुसार तिनीहरूले उसलाई गाडे र सारा इजरायलले उसका निम्ति विलाप गर्यो। अनि यारोबामका अरू बाँकी काम कुराहरू, अर्थात् तिनले कसरी लडाइँ गरे र कसरी राज्य गरे, हेर, ती कुराहरू इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन्। अनि यारोबामले राज्य गरेको समय 22 वर्ष थियो। अनि तिनी आफ्ना पिता पुर्खाहरूसित सुते अनि तिनको सट्टामा तिनका छोरा नादाबले राज्य गरे। अनि यहुदामा सुलेमानका छोरा रहबामले राज्य गरे। रहबामले राज्य गर्न सुरु गर्दा तिनी 41 वर्षका थिए अनि तिनले 17 वर्ष यरूशलेममा अर्थात् त्यस सहरमा राज्य गरे, जुन सहर परमप्रभुले आफ्नो नाम त्यस ठाउँमा राख्न भनी इजरायलका सबै कुलहरूबाट चुन्नु भएको थियो। अनि तिनकी आमाको नाम नामा थियो, जो अम्मोनी थिइन्।
अनि यहूदाले परमप्रभुको दृष्टिमा खराबी गर्यो र तिनीहरूका पिता पुर्खाहरूले गरेका सबै पापहरूभन्दा बढी पाप गरेर तिनीहरूले आफ्ना यी पापहरूद्वारा उहाँमा जलन पैदा गरिदिए, किनकि तिनीहरूले पनि हरेक अग्लो डाँडामाथि र हरेक हरियो रुखमुनि आफ्ना निम्ति उच्च स्थानहरू, मूर्तिहरू र अशेराका मूर्तिहरू बनाए। अनि देशमा पुरुषगामीहरू पनि थिए। अनि परमप्रभुले जुन जातिहरूलाई इजरायलीहरूको सामुबाट निकालिदिनु भएको थियो, ती जातिहरूका सबै घृणित कामहरू यिनीहरूले गरे। अनि यस्तो भयो, राजा रहबामले राज्य गरेको 5औं वर्षमा मिश्रका राजा शिशकले यरूशलेममाथि चढाइ गरे। अनि तिनले परमप्रभुको भवनका धन सम्पत्ति र राजभवनका धन सम्पत्तिहरू लगे। तिनले सबै थोकहरू लगे। अनि तिनले सुलेमानले बनाएका सबै सुनका ढालहरू पनि लगे। अनि ती ढालहरूको सट्टामा राजा रहबामले पित्तलका ढालहरू बनाए अनि तिनलाई ती पहरेदारहरूका प्रधानहरूको हातमा सुम्पे, जसले राजभवनको मूल ढोकाको रखवाली गर्थे। अनि यस्तो हुन्थ्यो, जब राजा परमप्रभुको भवनभित्र जान्थे तब पहरेदारहरूले ती ढालहरू बोक्ने गर्थे र तिनलाई फेरि पहरेदारहरूको कोठामा फर्काउँथे। अनि रहबामका अरू बाँकी काम कुराहरू, तिनले जे गरे ती कुराहरू यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अनि रहबाम र यारोबामको बीचमा उनीहरूका जीवनभरि नै लडाईँ भइरह्यो। अनि रहबाम आफ्ना पिता पुर्खाहरूसित सुते र तिनका पिता पुर्खाहरूसित दाउदको सहरमा गाडिए। अनि तिनकी आमाको नाम नामा थियो, जो अम्मोनी थिइन्। अनि तिनको सट्टामा तिनका छोरा अबियामले राज्य गरे। पहिलो राजाको पुस्तक 15 अध्यायको 1 देखि 24 पद। अनि नबातका छोरा राजा यारोबामको 18औं वर्षमा अबियामले यहूदामाथि राज्य गर्न लागे। तिनले यरूशलेममा 3 वर्ष राज्य गरे। तिनकी आमाको नाम माका थियो, जो अबिशालोमकी छोरी थिइन्। अनि तिनी तिनका पिताले तिनको अघि गरेका उनका सबै पापहरूमा हिँडे। अनि तिनको हृदय तिनका बुबा दाउदको हृदय जस्तो परमप्रभु आफ्ना परमेश्वरसित सिद्ध थिएन। तर दाउदको खातिर परमप्रभु तिनका परमेश्वरले तिनको पछि तिनका छोरालाई खडा गर्न र यरूशलेम स्थापित गर्न भनी तिनलाई यरूशलेममा एउटा बत्ती दिनुभयो, किनभने दाउदले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरेका थिए र हित्ती उरियाहको कुरामा बाहेक उनी आफ्नो जीवनभरि नै परमप्रभुले उनलाई आज्ञा गर्नुभएको कुनै कुराबाट भड्किएर गएनन्। अनि रहबामको जीवनभरि नै तिनको र यारोबामको बीचमा लडाईँ भइरह्यो। अनि अबियामका अरू बाँकी काम कुराहरू, तिनले जे गरे ती कुराहरू यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अनि अबियाम र यारोबामको बीचमा लडाईँ भइरह्यो। अनि अबियाम आफ्ना पिता पुर्खाहरूसित सुते अनि तिनीहरूले तिनलाई दाउदको सहरमा गाडिदिए। अनि तिनको सट्टामा तिनका छोरा आसाले राज्य गरे। अनि इजरायलका राजा यारोबामको 20औं वर्षमा आसाले यहूदामाथि राज्य गरे। अनि उनले यरूशलेममा 41 वर्ष राज्य गरे। अनि उनकी आमाको नाम माका थियो, जो अबिशालोमकी छोरी थिइन्। अनि आसाले आफ्ना पिता दाउदले झैँ परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे। अनि तिनले पुरुषगामीहरूलाई देशबाट निकालिदिए र उनका पिता पुर्खाहरूले बनाएका सबै मूर्तिहरू हटाइदिए। अनि उनले आफ्नी आमा माकालाई पनि रानी हुनदेखि हटाइदिए, किनकि तिनले अशेराका निम्ति एउटा घिनलाग्दो मूर्ति बनाएकी थिइन्। अनि आसाले तिनको त्यो घिनलाग्दो मूर्ति काटेर ढालिदिए र किद्रोन खोलानिर त्यसलाई जलाइदिए। तर ती उच्च स्थानहरू चाहिँ हटाइएनन्। तैपनि परमप्रभुसित आसाको हृदय उनको जीवनभरि नै सिद्ध रहिरह्यो। अनि तिनले आफ्ना बुबाले अर्पण गरेका थोकहरू र आफैले अर्पण गरेका थोकहरू, अर्थात् चाँदी, सुन र भाँडाकुँडाहरू परमप्रभुको भवनभित्र ल्याए। अनि आसा र इजरायलका राजा बाशाको बीचमा उनीहरूका जीवनभरि नै लडाईँ भइरह्यो। अनि इजरायलका राजा बाशाले यहूदामाथि चढाइ गरे र यहूदाका राजा आसा कहाँ कसैले पनि आउजाउ गर्न नपाओस् भन्ने हेतुले रामा निर्माण गरे। तब आसाले परमप्रभुको भवनका भण्डारहरू र राजभवनका भण्डारहरूमा बाँकी रहेको सबै चाँदी र सुन लगेर तिनलाई आफ्ना सेवकहरूको हातमा सुम्पिदिए। अनि राजा आसाले यसो भन्दै तिनीहरूलाई दमस्कसमा बस्ने अरामका राजा बेन हदद कहाँ पठाए, जो हेज्योनका नाति तब्रिमोनका छोरा थिए।
मेरा पिता र तपाईँका पिताको बीचमा एउटा बाचा थियो, त्यस्तै तपाईँ र मेरो बीचमा पनि होस्। हेर्नुहोस्, मैले तपाईँ कहाँ चाँदी र सुनको एउटा सौगात पठाएको छु। आउनुहोस् र इजरायलका राजा बाशासित तपाईँको बाचा तोडिदिनुहोस् र त्यो मबाट हटेर गइहालोस्। तब बेनहददले राजा आशाको कुरा माने र आफ्ना फौजहरूका कप्तानहरूलाई इजरायलका सहरहरूको विरोधमा पठाए अनि इयोन, दान, आबेल बेत माका र सारा किन्नेरेत साथै समस्त नप्तालीको देशलाई प्रहार गरे। अनि यस्तो भयो, जब बाशाले यो कुरा सुने, तब तिनले रामालाई निर्माण गर्न छोडिदिए र तिर्सामा बसे। तब राजा आशाले सारा यहुदाभरि एउटा घोषणा गरे, कसैलाई पनि त्यसबाट छुट थिएन। अनि उनीहरूले रामाका ढुङ्गाहरू र त्यसको काठ लिएर गए, जुन थोकहरूले बाशाले रामा बनाइरहेका थिए। अनि राजा आशाले ती थोकहरूले बिन्यामिनको गेबा र मिस्पा निर्माण गरे। आशाका बाँकी सबै काम कुराहरू, उनको सारा वीरता र उनले जे गरे अनि उनले कुन कुन सहरहरू निर्माण गरे, के ती कुराहरू यहुदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तरै पनि उनको बुढेसकालमा उनका खुट्टाहरूमा उनलाई रोग लाग्यो। अनि आशा आफ्ना पिता पुर्खाहरूसित सुते र उनका बुबा दाउदको सहरमा उनका पिता पुर्खाहरूसित गाडिए। अनि उनको सट्टामा उनका छोरा यहोशापातले राज्य गरे। प्रेरितको पुस्तक 10 अध्यायको 1 देखि 23 पद। तर सिजरियामा कर्नेलियस नाम भएका एकजना मानिस थिए, जो इटाली भनिने पल्टनका सुबेदार थिए, जो भक्ति गर्ने र आफ्नो सारा घरानासँग परमेश्वरको डर मान्ने मानिस थिए। तिनले मानिसहरूलाई धेरै दानहरू दिन्थे र परमेश्वरलाई सधैँ प्रार्थना गर्ने गर्थे। दिनको 3 बजेतिर तिनले दर्शनमा परमेश्वरका एकजना दूतलाई आफू कहाँ आइरहेका र आफूलाई हे कर्नेलियस भनी बोलाइरहेका सफासित देखे। अनि जब तिनले उनलाई डिठ लाएर हेरे, तब तिनी डराए र भने, यो के हो प्रभु? अनि उनले तिनलाई भने, तिम्रा प्रार्थनाहरू र तिम्रा दानहरू सम्झनाका निम्ति माथि परमेश्वरको सामु आइपुगेका छन्। अनि अब जोप्पामा मानिसहरू पठाऊ र पत्रुस उपनाम भएका सिमोनलाई बोलाऊ। तिनी चाहिँ छाला बनाउने कुनै एकजना सिमोन कहाँ पाहुना छन्, जसको घर समुद्रकै किनारमा छ। तिमीले जे गर्नुपर्छ सो तिनले तिमीलाई बताउनेछन्। अनि जब तिनीसँग बोल्ने ती स्वर्गदूत विदा भए, तब कर्नेलियसले आफ्ना घरका नोकरहरूमध्ये दुईजनालाई र तिनको सेवामा नित्य लागिरहनेहरूमध्ये एउटा भक्त सिपाहीलाई बोलाए। अनि तिनीहरूलाई यी सबै कुराहरू बताएपछि तिनले तिनीहरूलाई जोप्पामा पठाए। भोलिपल्ट तिनीहरू यात्रा गर्दै र त्यस सहरको नजिकै पुग्दा प्राय 12 बजेतिर पत्रुस प्रार्थना गर्न कौसीमा उक्ले। अनि उनी साह्रै भोकाए र उनले खाने इच्छा गरे, तर तिनीहरूले तयारी गर्दै गर्दा उनी अचेत भए। अनि उनले आकाश उघारिएको र चारै कुना बाँधिएको एउटा ठुलो चद्दर जस्तो पात्र आफूतिर झर्दै गरेको र पृथ्वीमाथि ओह्रालिएको देखे। त्यसमा पृथ्वीका सबै प्रकारका चारखुट्टे जनावर, जङ्गली पशु, घस्रिने जन्तुहरू र आकाशका चराहरू थिए। अनि उनी कहाँ एउटा आवाज आयो, उठ पत्रुस, मार र खाऊ। तर पत्रुसले भने, कुनै रीतिले हुँदैन प्रभु, किनकि मैले कहिले पनि कुनै अपवित्र वा अशुद्ध वस्तु खाएको छैन। अनि फेरि दोस्रो पटक त्यो आवाज उनी कहाँ आयो, परमेश्वरले जसलाई शुद्ध पार्नु भएको छ त्यसलाई तिमी अपवित्र नभन। यो कुरा 3 पल्टसम्म भयो अनि त्यो पात्र फेरि माथि आकाशमा लगियो। अब आफूले देखेको यस दर्शनको अर्थ के होला भनी पत्रुस मनमा अलमल्ल परिरहेकै बेलामा हेर, कर्नेलियसबाट पठाइएका ती मानिसहरू सिमोनको घरमा सोधपुछ गरी ढोकाकै सामु उभिए र पत्रुस उपनाम भएका सिमोन यहीँ पाहुना भई बसेका छन् कि भनी बोलाएर सोधे। पत्रुसले यस दर्शनको विषयमा सोचिरहेको बेलामा आत्माले उनलाई भन्नुभयो, हेर, तीनजना मानिसहरूले तिमीलाई खोजिरहेका छन्। यसकारण उठ र तल ओर्ल अनि केही शङ्का नगरिकन तिनीहरूसँग जाऊ, किनभने मैले तिनीहरूलाई पठाएको हुँ। तब पत्रुस कर्नेलियसबाट उनी कहाँ पठाइएको मानिसहरू कहाँ ओर्लेर गए र भने, हेर, जसलाई तिमीहरू खोजिरहेका छौ त्यो म नै हुँ। त्यो कारण के हो जसका निम्ति तिमीहरू आएका छौ? अनि तिनीहरूले भने, सुबेदार कर्नेलियस धर्मी, परमेश्वरको डर मान्ने र सारा यहुदी जातिको बीचमा सुनाम भएका मानिस हुनुहुन्छ। उहाँले तपाईँलाई आफ्नो घरमा बोलाउनु र तपाईँबाट वचनहरू सुन्नु भन्ने परमेश्वरबाटको चेतावनी एकजना पवित्र स्वर्गदूतद्वारा पाउनुभयो। तब उनले तिनीहरूलाई भित्र बोलाए र तिनीहरूलाई सत्कार गरे। अनि भोलिपल्ट पत्रुस तिनीहरूसँग हिँडे र जोप्पाका केही भाइहरू उनको साथ लागे। भजनसंग्रहको पुस्तक 133 अध्यायको 1 देखि 3 पद। हेर, दाजुभाइहरू एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। यो त शिरमाथिको त्यो उत्तम तेल जस्तो हो, जुन तेल दारीमा, हारूनको दारीमा बगेथ्यो, जो बग्दै बग्दै उनका वस्त्रहरूको किनारसम्मै पुग्यो। यो हेर्मोनको शीत जस्तो हो, जो सियोनका पहाडहरूमाथि खस्छ, किनभने परमप्रभुले त्यहीँ नै आशिष अर्थात् सदा सर्वदा रहने जीवन ठहर्याउनुभयो। हितोपदेशको पुस्तक 17 अध्यायको 7 र 8 पद। मूर्खलाई उत्तम बोली सुहाउँदैन, शासकलाई झुट बोल्ने ओठ त झन सुहाउँदैनन्। घुस दिने मानिसका आँखाहरूमा घुस बहुमूल्य पत्थर हो, जता त्यो घुम्छ त्यतै त्यो सफल हुन्छ।